गर्नुभन्दा अगाडि चाहिँ मलाई अलि गरिसकेपछि बल्ल चाहिँ लोकसेवातिर इन्ट्रेस्ट। आवाज आइरहेको छ सर? नेटवर्क अलि अनस्टेबल भनिरहेको छ।
एकदम आइरहेको छ कपिलजी, आइरहेको।
त्यही त, नेटवर्क अलि अनस्टेबल भनिरहेको छ कि यता, त्यही भएर।
ओके, मजा राम्रो सुनिरहेको छ, एकदम क्लियर छ।
म चाहिँ अनि त्यसपछि खासमा मेरो जिआरई गरेर बाहिर जाने प्लान चाहिँ थियो अलिअलि, तर पछि चाहिँ अब घरको कारणबाट अनि घरमा चाहिँ अब लोकसेवा नै गर्नुपर्छ अनि देशको सेवा गर्नुपर्छ, अब देशले यत्रो जनशक्ति उत्पादन गरेको छ, यत्रो खर्च गरेको छ भनेपछि विदेश गएर बस्ने कुरा हुन्न भन्ने जस्तो कुरा गर्नुभयो। अनि सबै कुराले गर्दाखेरि चाहिँ अनि म चाहिँ त्यसपछि बल्ल लोकसेवामा चाहिँ इन्ट्रेस्ट भएर चाहिँ लागेको होइन, लगभग मङ्सिरदेखि नै हो। अनि सुरुमा चाहिँ मलाई यो लोकसेवाको बारेमा सिलेबस पनि राम्रोसँग थाहा नै थिएन, कस्तो हुन्छ, लोकसेवाको एक्जाम पनि कस्तो हुन्छ भन्ने कुरा त्यस्तो केही थाहा नै थिएन। म सुरुमा चाहिँ अब आफ्नो एक्सपिरियन्स सुनाउँछु अनि त्यसपछि चाहिँ कसरी चाहिँ क्र्याक गर्न सकिन्छ भन्ने बारेमा चाहिँ थोरै भनौँला होइन। सुरुमा चाहिँ म के भन्छु भन्दाखेरि यदि हजुरहरू मिहिनेत भएर
यहाँको मैले कपिलजीलाई एकैछिन कपिलजीलाई चाहिँ मैले सुरुमा के भने यहाँको चाहिँ यात्रा जुन लोकसेवाको यात्रा छ, लोकसेवा यात्रातिरै मैले लगेँ सुरुमा चाहिँ। यहाँको चाहिँ यो यात्रा कसरी अगाडि बढेर यो चाहिँ यो थोरै अनुभव यो सम्बन्धी अलिकति चाहिँ हजुरले चाहिँ जानकारी
म चाहिँ सुरुमा के भन्न चाहन्छु भन्दाखेरि हुन्छ, म अनुभव पनि सेयर गर्छु अनि कसरी चाहिँ क्र्याक गर्न सकिन्छ भन्ने बारेमा चाहिँ थोरै कुरा जोड्न चाहन्छु। र 3 महिनामा पनि तयारी गरेर, 2-3 महिनामा पनि तयारी गरेर नाम निस्किन चाहिँ सक्छ भन्ने कुरा चाहिँ एउटा उदाहरण पनि हो म होइन। त्योभन्दा अगाडि चाहिँ मङ्सिरभन्दा अगाडि मेरो केही तयारी नै थिएन लोकसेवाको, सिधै मङ्सिरपछि नै हो सुरु गरेको होइन। अनि मङ्सिर 10 लगभग पहिलो हप्तातिर कति बेला हो हिमालयनमा गएर चाहिँ क्लास जोइन गरेको हो। सुरुमा चाहिँ सुदीप सरको क्लास चाहिँ भएको थियो होइन, सुदीप सरले पढाउनुहुन्छ हिमालयनमा। अनि सुदीप सरले पढाउँदाखेरि अनि त्यसपछि गएर चाहिँ उहाँले सिलेबस चाहिँ डाउनलोड गर्नुपर्छ, पहिला सिलेबस बुझ्नुपर्छ भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। अनि त्यही अनुसार चाहिँ मैले सुरु गरेको थिएँ। पहिला सुरुमा चाहिँ सिलेबस डाउनलोड गरेँ, 3वटा सिलेबस, एउटा सङ्घको, त्यसपछि बागमतीको अनि गण्डकीको सिलेबस डाउनलोड गरेँ। त्यसपछि चाहिँ अध्ययन गर्न चाहिँ सुरु गरेको। सुरु सुरुमा चाहिँ अब सिलेबस नै सुरु सुरुमा चाहिँ सिलेबस नै खासै कसरी पढ्ने भन्ने आइडिया पनि थिएन। बिस्तारै सरहरूले चाहिँ पढाउँदै जानुभयो अनि पढाउँदै गइसकेपछि चाहिँ आइडिया पनि हुँदै गयो, कसरी पढ्नुपर्छ भनेर आइडिया दिनुभयो होइन। सबै सरहरूले एकदम राम्रोसँग चाहिँ गाइड गर्नुभयो। अनि त्यसपछि गएर चाहिँ मेन भनेको चाहिँ म पढाइमा चाहिँ अब हिमालयनले पढाएको पढाइमा चाहिँ एकदम फोकस हुन्थेँ होइन। घरमा आएर सुरु सुरुमा चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्थेन किनकि खासै बुझेकै थिएन। अनि त्यसपछि गएर विदेश जाने इन्ट्रेस्ट पनि थोरै थोरै भइरहेको हुनाले चाहिँ सुरु सुरुमा त्यति धेरै चाहिँ अध्ययन चाहिँ गर्थिनँ। अनि पछि पछि गएर सिलेबस पनि बुझ्न थालेँ अनि सबै कुरा चाहिँ राम्रो लाग्दै गयो। अनि त्यसपछि चाहिँ बल्ल मैले राम्रोसँग चाहिँ आफ्नो अध्ययनलाई अगाडि बढाएँ। अनि त्यसपछि रेगुलर नै पढ्थेँ मैले सधैँ निरन्तर। पछि सुरु सुरुमा चाहिँ रेगुलर हुन्थेन, पछि गएर चाहिँ लगभग पुस महिनादेखि चाहिँ रेगुलर पढ्न लागेँ दिनदिनै चाहिँ। अनि उहाँ हिमालयनमा पढाएको कुरा सुरुमा चाहिँ पढ्थेँ अनि त्यसपछि गएर चाहिँ पछि अरू कुराहरू पनि अध्ययन गर्ने गरिरहन्थेँ। अनि त्यसपछि गएर चाहिँ कसरी ट्रिक पनि अब हिमालयनबाट कसरी पढ्ने भन्ने ट्रिकहरू पनि सिकाउनुहुन्थ्यो, टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू पनि सिकाउनुहुन्थ्यो होइन। अनि हिमालयनले लिने रेगुलर एक्जामहरू चाहिँ मैले एटेन्ड गर्थेँ सधैँ, हप्तै पछिको एक्जामहरू फर्स्ट पेपर सेकेन्ड पेपर एक्जामहरू चाहिँ एटेन्ड गर्थेँ। अनि त्यसबाट पनि मलाई एकदमै धेरै गाइड भएको थियो होइन। टाइम म्यानेजमेन्ट कसरी गर्ने, कुन क्वेसनलाई चाहिँ कति लेख्ने भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ त्यहाँबाट पनि एकदम गाइड भएको थियो। अनि फर्स्ट पेपर पनि टाइम म्यानेजमेन्टमा त्यहीँबाट नै गाइड भएको थियो होइन। अनि त्यसपछि गएर पढ्दाखेरि चाहिँ मैले एकदमै कन्टेन्टमा एकदम धेरै पढ्ने भन्दा पनि मजाले बुझेर चाहिँ पढ्नुपर्छ भनेर चाहिँ म बुझेर पढ्थेँ। एकदम भित्रभित्र धेरै भित्र पनि पढ्थिनँ किनकि मसँग जम्मा 2-2.5 महिनाको मात्रै टाइम थियो होइन। त्यही भएर पनि एकदमै धेरै डिपली चाहिँ पढ्थिनँ होइन। तर जति पढ्थेँ बुझेर पढ्थेँ, कम्प्लिट तरिकाले चाहिँ पढ्थेँ होइन। अनि त्यसरी चाहिँ पढेको थिएँ। अनि लगभग मङ्सिर महिना चाहिँ लगभग खासै नबुझेर नै, लोकसेवाको बारेमा खासै नबुझेर खासै इन्ट्रेस्ट नभएर नै गएको थियो। अनि पुसदेखि चाहिँ बिस्तारै अलिअलि इन्ट्रेस्ट पनि आउन थाल्यो, बुझ्न थालेँ अनि राम्रोसँग पढ्दै गएँ। अनि अर्को कुरा चाहिँ मेरो के थियो भन्दा ब्याचलरमा चाहिँ सेकेन्ड पेपरको बेस चाहिँ अलि राम्रो थियो होइन, राम्रैसँग अध्ययन गरेको थिएँ। त्यसले गर्दा पनि मलाई एकदमै सहयोग गरेको थियो। उहाँ ब्याचलरको सेकेन्ड पेपरको बेस र अनि हिमालयनमा आइसकेपछि त्यसको रिभिजन प्लस अनि लेख्ने स्टाइल कसरी चाहिँ लेख्न सकिन्छ भन्ने कुरामा सरहरूले जसरी गाइड गर्नुभयो उहाँहरूको कारणबाट नै मेरो सेकेन्ड पेपरको चाहिँ एकदम राम्रो बनेको चाहिँ हो होइन। सेकेन्ड पेपरलाई चाहिँ मैले रुममा आएर धेरै फोकस गरेर चाहिँ पढेको थिइनँ, किनकि मलाई आफूलाई चाहिँ त्यो कन्फिडेन्स थियो कि मैले सेकेन्ड पेपर राम्ररी गर्न सक्छु भन्ने चाहिँ आफूलाई कन्फिडेन्स पनि थियो त्यति बेला हिमालयनमा भएको बेसको कारणले गर्दाखेरि चाहिँ। अनि त्यसपछि गएर हामीहरू चाहिँ यहाँ लगभग 2-3 जना साथीहरू चाहिँ यहाँ सँगसँगै जस्तै थियौँ। अनि त्यसपछि एक्जामभन्दा अगाडि 2-3 दिन अगाडि चाहिँ सेकेन्ड पेपरको बारेमा एकचोटि सबै कुराहरू पढिसकेपछि चाहिँ डिस्कसन चाहिँ गर्थ्यौँ होइन। यो कुरालाई कसरी चाहिँ ट्याकल गर्न सकिन्छ, यस्तो क्वेसन आयो भने कसरी ट्याकल गर्न सकिन्छ भनेर सिलेबस अगाडि राख्ने अनि सेकेन्ड पेपरको सबै कन्सेप्चुअल कुराहरूलाई चाहिँ अनि डिस्कस गर्ने, त्यसरी चाहिँ गर्थ्यौँ होइन। अनि त्यसरी पनि एक्जाम एटेन्ड चाहिँ गऱ्यौँ। मैले चाहिँ सुरुको एक्जाम भनेको चाहिँ माघ लगभग दोस्रो हप्तातिर 12-13 गतितिर कहिले बागमतीको चाहिँ एक्जाम अटेन्ड गरेको थिएँ। त्यति बेलासम्म चाहिँ मैले खासै पढ्ने आइडिया पनि अलि पाएको थिइनँ, त्यति धेरै इन्ट्रेस्ट पनि थिएन। अनि बागमतीको एक्जाम त्यस्तो नहुँदै पनि अब सबै हिमालयनमा पढेको अनि रेगुलरमा आइरहेको के अरे हिमालयनको जुन रेगुलर एक्जाम हुन्छ हप्तै पछि त्यसमा आइरहेको क्वेसनहरू पनि अलिअलि पढेको सबै कारणहरूले गर्दाखेरि र अनि आफ्नो बेस पनि राम्रो भएको कारणले गर्दा एक्जाम चाहिँ खासै आफूले स्वअध्ययन राम्ररी नगरे पनि जे होस् एक्जाम चाहिँ राम्रै भएको थियो होइन। त्यसले गर्दा म चाहिँ एकदम धेरै मोटिभेट भएको चाहिँ थिएँ। त्यसपछि चाहिँ मैले त्योभन्दा अगाडि चाहिँ अहिले नै सकिएला जस्तो चाहिँ लाग्थेन, तर बागमतीको एक्जाम दिइसकेपछि चाहिँ अहिले नै सकिन्छ भन्ने तरिकाले चाहिँ मोटिभेट भएको थिएँ र अनि त्यसपछि चाहिँ मेरो अध्ययनलाई अझै राम्रोसँग चाहिँ पढेको थिएँ। लगभग यो 20 दिन भनेको चाहिँ एकदम राम्रोसँगै अध्ययन गरेँ र अनि त्यसपछि चाहिँ 20 दिनपछि चाहिँ फागुन 12 हो कि 13 गते चाहिँ सङ्घको एक्जाम थियो। त्योभन्दा अगाडि कोशीको एक्जाम थियो। कोशीको एक्जाम पनि एटेन्ड गरेँ फागुन 10 गते। एकदम राम्रोसँग सबै आउँथ्यो, तर एकदम राम्रोसँग जानेर पनि बिगारेँ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई दुःख पनि लागेको थियो होइन, किन अब मैले मिलाउनु पर्ने क्वेसन किन बिगारिरहेको छु भनेर दुःख लागेको थियो, अलिकति डिमोटिभेट जस्तो पनि भएको थिएँ। तर पनि मैले अब सङ्घमा चाहिँ राम्रो गर्नुपर्छ, अब आउने कर्णालीको एक्जाममा चाहिँ जसरी पनि नाम निकाल्नुपर्छ भन्ने चाहिँ, तर म डिमोटिभेट त्यसरी उसमा क्वेसनमा डिमोटिभेट भए पनि पढाइमा चाहिँ डिमोटिभेट चाहिँ त्यति बेला पनि भएको थिएन, एकदमै मोटिभेटेड नै थिएँ। अहिले नै मैले यतिको गर्न सकेको छु भनेपछि मैले पक्का सक्छु भन्ने चाहिँ म त्यति मसँग फुल कन्फिडेन्स पनि थियो होइन। अनि त्यसरी चाहिँ म लागेको थिएँ। अनि कोशीको एक्जाममा नि लगभग 80+ त मिलेको छ, तर मलाई लगभग 89-90वटा क्वेसन चाहिँ आउँथ्यो, तर बिगारेँ मैले त्यति क्वेसन, त्यसले गर्दा अलिकति चाहिँ नराम्रो लागिरहेको थियो। अनि त्यसपछि सङ्घको एक्जाम दिएँ, सङ्घको एक्जाम पनि राम्रै भयो होइन, फर्स्ट पेपर सेकेन्ड पेपर सबै राम्रो भयो। तर साँच्चै भन्नुपर्दाखेरि चाहिँ राम्ररी नै नाम निस्केला भन्ने चाहिँ त्यति बेला त्यति धेरै ठुलो आश चाहिँ थिएन, किन भन्दा पढ्न सुरु गरेको बल्ल 2-3 महिना मात्रै भएको थियो। अनि एक्जाम पनि राम्रै भएको थियो हुन त, त्यही पनि अहिले नै निस्कि मिहिनेतले त पुग्दैन जस्तो लागेको थियो, तर निस्क्यो होइन। अनि त्यसपछि गएर फेरि अब अहिले निस्किँदैन होला भनेर अनि एक हप्ता जति चाहिँ रेस्ट लिएँ मैले यो सङ्घको एक्जामपछि। त्यसपछि कर्णालीको एक्जामको लागि चाहिँ पढ्न स्टार्ट गरेँ। अनि कर्णालीको एक्जाममा मैले अलि राम्रोसँग चाहिँ पढ्न सुरु गरेँ। सेकेन्ड पेपरलाई पनि अलिक फोकस गरेर चाहिँ पढेँ कर्णालीमा बल्ल, नत्र भने सङ्घको एक्जामसम्म चाहिँ त्यति धेरै फोकस गरेर पढेको थिइनँ, किन भन्दा टाइम पनि थिएन धेरै, त्यही भएर पनि खासै। अनि मलाई कन्फिडेन्ट पनि थियो, टाइम पनि थिएन, त्यसले गर्दा पनि त्यति पढेको थिइनँ। पछि चाहिँ सेकेन्ड पेपर नि एकचोटि पढ्नुपर्छ जस्तो लागेर चाहिँ पढेँ होइन। अनि त्यसपछि गएर चैत्र 25 गते चाहिँ कर्णालीको एक्जाम भयो। कर्णालीको एक्जाम एटेन्ड गरेँ। कर्णालीको एक्जाम पनि ओभरअल राम्रै नै भएको थियो, अनि सबै राम्रै भएको थियो। अनि त्यसपछि गएर चाहिँ एकछिन पढाइलाई अलि साइडमा राखेँ भन्नु पऱ्यो। अनि उता हाम्रो मास्टर्स पनि जोइन गर्न गर्दै थिएँ, अनि त्यतापट्टिको पढाइलाई चाहिँ निरन्तरता दिन थालेँ। अनि पछि पछि गएर फेरि पढ्न सुरु गरेको थिएँ। त्यत्तिकैमा चाहिँ कर्णालीको रिजल्ट निस्क्यो। त्यसमा चाहिँ रिटर्नमा रिजल्ट निस्किसकेपछि चाहिँ 2-4 दिनपछि इन्टरभ्यूलाई के गर्ने होला भनेर अनि त्यो इन्टरभ्यूको क्लास पनि लिनुभयो हिमालयनबाट एउटा। त्यसपछि चाहिँ इन्टरभ्यूको क्लास पनि अलिअलि तयारी गर्न थालेँ। अनि कर्णालीमा इन्टरभ्यू दिएँ, त्यसमा पनि नाम निस्क्यो। नाम निस्किएपछि म दैलेख पोस्टिङ भएँ। अनि पोस्टिङ भइसकेपछि फेरि अब 20 दिनपछि फेरि अब काम गर्दा गर्दै अब एक महिना पनि पुरा भएको थिएन। अनि यता सङ्घको चाहिँ रिटर्नको रिजल्ट आयो। अनि रिटर्नको रिजल्ट आइसकेपछि फेरि पछि इन्टरभ्यूको लागि चाहिँ म फेरि काठमाडौँ आएँ, इन्टरभ्यू दिएँ। अनि फेरि अब यहाँ सङ्घमा पनि अब नाम निस्किसकेपछि लगभग अस्ति झन् अस्ति कहिले 15 गते चाहिँ नियुक्ति भयो र अनि अहिले चाहिँ नियुक्ति लिएर चाहिँ बसेको छु। तर पदस्थापन कहाँ हुन्छ भन्ने चाहिँ अझै फिक्स चाहिँ छैन होइन। यो चाहिँ मेरो थोरै एक्सपिरियन्स भयो होइन, एक्सपिरियन्सको कुरा भयो। तर अब हामीले एक्जाम चाहिँ कसरी क्र्याक गर्न सकिन्छ भन्ने कुरा चाहिँ म थोरै कुरा जोड्न चाहेँ। सुरुमा भनेको चाहिँ आफू क्लियर हुनुपर्छ भन्छु म होइन। लागेको भन्ने कुरामा चाहिँ एकदम क्लियर चाहिँ के हो भन्ने कुरा क्लियर हुनु पऱ्यो। हजुर यदि लोकसेवा दिन आउँदै हुनुहुन्छ भने हजुरको माइन्डसेटमा के हुनु पऱ्यो भन्दा सिधै मैले लोकसेवामा नाम निकाल्ने हो भन्ने चाहिँ हुनु पऱ्यो। दुईतिर चाहिँ हुनु हुँदैन। जस्तो मेरो सुरुमा चाहिँ थियो दुईतिर होइन, लोकसेवातिर पनि थियो विदेशतिर पनि थियो, तर त्यस्तो हुन चाहिँ हुँदैन होइन। एकतिर मात्रै लाग्नुपर्छ, दुईतिर भयो भने चाहिँ माइन्ड डिस्ट्र्याक्ट हुन्छ, त्यसले गर्दा राम्रो हुँदैन। त्यही भएर चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो गोल के हो भन्ने कुरालाई क्लियर बनाउनु पऱ्यो। अनि गोल के हो भन्ने क्लियर भइसकेपछि सिलेबसलाई चाहिँ क्लियर बुझ्न पऱ्यो। सुरुमा सिलेबसले यो खास भन्न खोजेको के हो भन्ने कुरा, फर्स्ट पेपरले के भन्न खोजेको, सेकेन्ड पेपरबाट के भन्न खोजेको भन्ने कुरा चाहिँ सुरुमा क्लियर हुनु पऱ्यो। अनि त्यो क्लियर भइसकेपछि चाहिँ आफूलाई पढ्न चाहिँ एकदम क्युरियस चाहिँ हुनु पऱ्यो। कन्टेन्टहरू खोज्न पढ्न होइन, मैले के पढ्ने हो भन्ने थाहा पाइसकेपछि चाहिँ सबै कन्टेन्टहरू खोज्न पढ्नलाई चाहिँ क्युरियस भएर चाहिँ लाग्न पऱ्यो। सबै कुराहरू के के पाइन्छन् त्यसको बारेमा तिनीहरू चाहिँ अध्ययन गर्न पर्यो। मैले त्यहाँबाट कति पढ्नुपर्छ भन्ने कुरा चाहिँ आफ्नो पर्छ क्या। जुन कन्फिडेन्स चाहिँ मैले यो बागमतीको एक्जाम दिएपछि चाहिँ मलाई फुल कन्फिडेन्स आएको थियो, त्यस्तो कन्फिडेन्ट चाहिँ हुनुपर्छ। मैले सक्छु, मैले निकाल्छु भन्ने कुरा कन्फिडेन्ट हुनुपर्छ। आफूमा कन्फिडेन्स भएर रेगुलर निरन्तर लागियो भने चाहिँ सफल भइन्छ, एकदमै छोटो समयमै सफल भइन्छ भन्ने चाहिँ मलाई यहाँबाट लागेको पनि छ र त्यो लाग्यो पनि, बागमतीको एक्जामले पनि लाग्यो। निरन्तर पनि हुनु पऱ्यो, मिहिनेत पनि गर्नु पऱ्यो र अनि के हुनु पऱ्यो, एकदम कन्फिडेन्ट पनि आफूले मैले सक्छु भनेर चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो। सक्दिनँ कि मैले नाम निकाल्न सक्दिनँ कि भनेर लाग्नुभयो भने चाहिँ माइन्ड सेट नै त्यतैतिर गएको हुन्छ अनि त्यतै त्यतै मोडिन्छ कि त्यसपछि चाहिँ एक्जाम बिग्रिन्छ, त्यति राम्रो हुँदैन, पढे पनि राम्रोसँग दिमागमा चाहिँ छिर्दैन होइन। अनि अर्को भनेको चाहिँ नलेज भनेको कम्प्लिट हुनु पऱ्यो। भन्न खोजेको चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो क्या। हजुरले जुन कन्टेन्ट अध्ययन गर्दै हुनुहुन्छ, जे पढ्दै हुनुहुन्छ त्यसको बारेमा हजुरले क्लियर बुझेको चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। अनि अर्को भनेको कन्सिस्टेन्ट हुनु पऱ्यो भनेको मतलब अघि नै भनिसकेँ, एकदम निरन्तर चाहिँ लाग्नु पऱ्यो। यो लोकसेवामा लागिसकेपछि चाहिँ यताउता दायाँ बायाँ नगरिकन निरन्तर लाग्नु पऱ्यो। बरु पछि चाहिँ मैले अब 3-4 महिना मिहिनेत गर्नुपर्छ, रमाइलो गर्ने फेज चाहिँ पछाडि हो भनेर चाहिँ त्यसरी लाग्नुपर्छ जस्तो मलाई लाग्छ होइन। मैले चाहिँ यही 5C principal चाहिँ पछि फलो गरेर नै मेरो नाम निस्किएको चाहिँ हो होइन। अनि त्यसपछि गएर अर्को कुरा भनेको चाहिँ टाइम म्यानेजमेन्ट। एउटा भनेको एक्जामको टाइम म्यानेजमेन्टको कुरा आउँछ अनि अर्को भनेको चाहिँ पढाइको टाइम म्यानेजमेन्टको कुरा आउँछ होइन। अब एक्जामको टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ होइन। पहिला हजुरहरूको पोर्सन हेर्दाखेरि जिके हुन्छ, आइक्यू हुन्छ अनि एग्रिकल्चर सेक्टर हुन्छ फर्स्ट पेपरमा, अनि सेकेन्ड पेपरमा चाहिँ सेकेन्ड पेपर हुन्छ होइन। पहिला चाहिँ आफूले चाहिँ के थाहा पाउनु पर्यो त भन्दा मेरो सबैभन्दा ठुलो स्ट्रेन्थ के हो, सबैभन्दा ठुलो विकनेस चाहिँ के हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। जस्तै मेरो इक्जाम्पलको केसमा हेर्नुहुन्छ भने मेरो आइक्यू र सेकेन्ड पेपर भनेको एकदम राम्रो स्ट्रेन्थ थियो। मेरो विकनेस भनेको सबभन्दा ठुलो विकनेस भनेको चाहिँ जिकेमा थियो होइन। अनि मैले चाहिँ त्यही अनुसार नै टाइम टेबल बनाएर चाहिँ पढ्थेँ। मैले जिकेलाई अलिक धेरै फोकस गरेर पढ्थेँ, आइक्यू चाहिँ सरले जति पढाउनुहुन्थ्यो त्यो आधारमा अनि घरमा आएर कहिलेकाहीँ पढेर अनि त्यसपछि एक्जामको अगाडि प्र्याक्टिस गरेर चाहिँ दिएको, अनि त्यसरी चाहिँ प्र्याक्टिस गरेँ होइन। अनि सेकेन्ड पेपरको केसमा पनि के भयो त, मेरो हिमालयनमा जति पढाउनुहुन्थ्यो त्यहाँबाट कन्सेप्ट चाहिँ क्लियर बनाउँथेँ। कुनै कुराहरू त्यो पढाउँदाखेरि आफूलाई नआएको जस्तो लाग्थ्यो भने चाहिँ त्यसमा स्टडी गर्थेँ, नत्र भने त्यहाँ आउँछ भनेदेखि मैले त्यसलाई चाहिँ अब सरहरूले पढाउँदा नै त्यहीँ ऱ्यापअप गरेर त्यसरी पढ्थेँ। अनि पछि लास्टमा एक्जाममा 2-3 दिन साथीहरू बसेर डिस्कस गर्थेँ, त्यसरी नै हुन्थ्यो होइन। अब हजुरले पनि आफ्नो चाहिँ थाहा पाउनु पऱ्यो, मेरो चाहिँ विकनेस सेकेन्ड पेपर हो कि मैले सेकेन्ड पेपरमा राम्रो लेख्न सक्दिनँ भन्ने आफूलाई लाग्छ भने चाहिँ सेकेन्ड पेपर रिटर्नमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो होइन। टाइम म्यानेजमेन्ट चाहिँ हजुरको प्रब्लम छ भने चाहिँ टाइम त्यो घडीमा त्यो टाइम राखेर 3 घन्टामा चाहिँ कसरी मैले हजुरको 3 घन्टाको एक्जाम हुन्छ सेकेन्ड पेपर भनेदेखि हजुरले आफूले प्र्याक्टिस गर्दा चाहिँ 2 घन्टा 40 मिनट, 2 घन्टा 45 मिनटमा चाहिँ मैले सक्नुपर्छ भनेर चाहिँ लाग्नुपर्छ। किन भन्दाखेरि एक्जाममा जाँदाखेरि अलि अर्कै प्रेसर हुन्छ, त्यसले गर्दाखेरि चाहिँ 5-10 मिनट टाइम यताउता हुनसक्छ होइन। त्यो कुरालाई पनि एकदम ख्याल गरेर चाहिँ टाइम म्यानेजमेन्टलाई चाहिँ ख्याल गर्नुपर्छ। त्यो प्र्याक्टिस गर्दा क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ 10 मार्क्सको क्वेसन छ भने हजुरको लागि 18 मिनट।
टाइम होइन। 18 मिनट टाइमको क्वेसन छ भने हजुरले 15 मिनट 16 मिनट एन्सर कसरी लेख्न सक्छु, एन्सरलाई कति स्मार्टली एकदम राम्रोसँग प्र्याक्टिस चाहिँ गर्नुपर्छ त्यसको लागि होइन। हजुर चाहिँ अलिक विक हुनुहुन्छ भने पहिला कन्टेन्टमा चाहिँ क्लियर हुनु पऱ्यो। कन्टेन्टमा क्लियर भइसकेपछि चाहिँ बल्ल चाहिँ प्र्याक्टिस गरेर चाहिँ टाइम म्यानेजमेन्टलाई चाहिँ फोकस गर्नु पऱ्यो होइन। अनि फर्स्ट पेपरमा पनि धेरै साथीहरूले चाहिँ नभ्याउने केसेसहरू पनि छन् होइन। आइक्यू भ्याउँदैनन् कोही साथीहरूले, कोही साथीहरूले चाहिँ जिके सबै यस क्वेसन चाहिँ कभर गर्न सक्दैनन्, त्यसले गर्दा पनि समस्या भइरहेको चाहिँ मैले अनुभव गरेको थिएँ। अनि त्यस्तो छ भनेदेखि चाहिँ हजुरहरूले अरू क्वेसनहरू चाहिँ सर पढेर ट्याक ट्याक आफूलाई जानेको क्वेसनहरू सुरुमा चाहिँ सबै टिक लगाइहाल्नु पऱ्यो, नजानेको क्वेसनमा धेरै झुलेर चाहिँ बस्नु भएन होइन। हजुरलाई आइक्यू नआउला अनि अरू टेक्निकल पार्टहरू पनि अलिक कन्फ्युजन भयो जस्तो लाग्छ भने सुरुमा चाहिँ त्यसलाई छोडिदिने, आफूलाई जुनमा चाहिँ फुल कन्फिडेन्ट छ त्यसमा चाहिँ मजाले टिक लगाउने अथवा के छ अब टिक लगाउने छ कि एबिसिडी लेख्ने छ कि पुरै गोलोमा भर्ने छ त्यो हेर्ने। अनि सबै कुराहरू भरिसकेपछि चाहिँ अनि एकचोटि सर र एकचोटि 100वटा क्वेसनसम्म जाँदाखेरि चाहिँ लगभग 15, 20, 25, 30वटा क्वेसन चाहिँ आफूलाई अलिक कन्फ्युजन भएको अथवा अलिकति चाहिँ टाइम दिनुपर्ने जस्तो लाग्छ होला। अनि त्यो टाइम हेरेर चाहिँ अनि त्यही अनुसार चाहिँ म्यानेज गर्नुपर्छ। अनि आइक्यूलाई टाइम आइक्यू गर्दाखेरि चाहिँ धेरैजना साथीहरूको चाहिँ मैले के पाएको थिएँ भन्दाखेरि एउटा कुनै क्वेसन चाहिँ आफूलाई आउने जस्तो लाग्ने तर गर्दाखेरि मिल्दै नमिल्ने केसेसहरू भयो भने त्यसैमा 5 मिनट 10 मिनट टाइम चाहिँ खर्च गरिदिने गरेको चाहिँ मैले धेरै अनुभव त्यस्तो पाएको थिएँ होइन। त्यस्तो चाहिँ गर्नु हुँदैन, बरु त्यो अहिले एकचोटिलाई आइरहेको छैन भनेदेखि त्यसलाई चाहिँ स्किप गरेर नेक्स्ट क्वेसन गर्ने, त्यो सबै क्वेसनहरू भ्याइसकेपछि चाहिँ लास्टमा चाहिँ टाइम रह्यो भने चाहिँ त्यो गर्ने, नत्र एउटा क्वेसन छोडिदिने। हजुरले यदि त्यो एउटा क्वेसनलाई 10 मिनट टाइम छोडेर उता 7-8वटा क्वेसन छोड्नुभयो भने त हजुरको 7-8 मार्क्स गयो नि त, यता 1 मार्क्सको लागि हजुरको 7-8 मार्क्स जान्छ नि त। त्यसरी सोचेर चाहिँ हजुरले टाइम म्यानेजमेन्ट गर्नुपर्छ होइन। अनि टाइम म्यानेजमेन्टको लागि चाहिँ सबभन्दा मेन भनेको चाहिँ के हो त भन्दाखेरि एक्जामहरू नै एटेन्ड गर्ने हो। टाइम म्यानेजमेन्ट र एक्जामहरू एटेन्ड गरेर चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ हजुरले मजाले टाइम म्यानेजमेन्ट गर्न सिक्नुहुन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ पहिला हजुरले सुरुमा एक्जाम एटेन्ड गर्दाखेरि चाहिँ अलि 8-10वटा क्वेसन जानेको बिग्रिन्थ्यो भने पछि हजुरको 2-3वटासम्म मात्रै बिग्रिने चाहिँ हुन्छ। एक्जाममा जानेको क्वेसन चाहिँ बिग्रिन्छ बिग्रिन्छ होइन। लगभग प्रायःको केसेसहरू नै देखेको छु मैले पनि बिगार्थेँ 2-3वटा 3-4वटा क्वेसन मजाले जानेको क्वेसन बिग्रिन्थ्यो, त्यस्तो चाहिँ हुन्छ। तर हजुरको जानेको क्वेसन बिग्रिने उस प्रोबेबिलिटी भनेको चाहिँ एकदमै कम हुन्छ हजुरहरूले धेरै एक्जामहरू एटेन्ड गर्नुभयो भने। त्यही भएर चाहिँ अब हजुरले हिमालयन एग्रिकल्चरबाट इक्जाम्पलमा चाहिँ हिमालयन एग्रिकल्चर लिइरहनु भएको छ भने विकली एक्जामहरू चाहिँ कहिल्यै नछुटाउनुहोस् चाहिँ भन्छु म होइन। त्यो चाहिँ छुटाउनै नहुने कुरा हो, विकली एक्जाम छुटाउनु हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ कहिले पनि डिमोटिभेट चाहिँ हुनु हुँदैन होइन। मैले सक्छु भनेर चाहिँ एकदम आत्मविश्वासका साथ लाग्नुपर्छ। मैले सक्छु, नसक्ने केही छैन, पढेपछि सकिन्छ, अहिले नसके अर्कोचोटि जसरी पनि निकाल्छु भनेर आफूमा चाहिँ पोजिटिभ थिङ्किङ चाहिँ ल्याउनुपर्छ। मेन भनेको हजुरको सुरुमै नेगेटिभ थिङ्किङ ल्याउनु भयो भने हजुरको बिग्रिहाल्छ कि एक्जाम। त्यही भएर त्यस्तो चाहिँ बनाउनुहुन्न, जति पोजिटिभ माइन्डलाई बनाउनुहुन्छ त्यति नै हजुरको चाहिँ सक्सेस हुँदै जाने हो भन्न चाहिँ म चाहेँ। अनि अरू कुराहरू गर्दाखेरि चाहिँ अब फर्स्ट पेपरमा पढ्दाखेरि चाहिँ कसरी पढ्नुपर्छ त भन्दा जिकेहरू छन् भने चाहिँ जिकेको अब करेन्ट एफेयर्सहरूको कुरालाई एकदम ध्यान दिनुपर्छ होइन। रेगुलर अपडेटेड चाहिँ भइराख्नुपर्छ, न्युजहरू सुन्ने, अनि त्यसपछि गएर चाहिँ हाम्रो गोर्खापत्रकोमा चाहिँ बुधबार क्वेसन्सहरू आउँछन्, त्यो क्वेसन्सहरू हेर्ने, अनि गोर्खापत्रहरू चाहिँ बेला बेलामा टाइम मिलाएर चाहिँ पढ्ने, बिबिसी नेपालीहरू सुन्ने होइन। त्यस्तो कुराहरू गरिसकेपछि हजुर रेगुलर अपडेट भइरहनुहुन्छ। त्यो रेगुलर अपडेटले के फाइदा गर्छ त भन्दा हजुरले फर्स्ट पेपरको लागि पढ्दै हुनुहुन्छ नि, कुनै कुनै कुरामा केसेसमा चाहिँ सेकेन्ड पेपरमा नि एकदम ठुलो हेल्प गर्छ कि त्यसले। त्यहाँबाट आएको हजुरहरूले कुरालाई इन्टिग्रेट गरेर सेकेन्ड पेपरमा पनि लहर लेख्न सक्नुहुन्छ। जस्तै सेकेन्ड पेपरमा हजुरको स्ट्याटस अफ पेस्टिसाइड युज भनेर आयो भने अहिले हेर्नुहोस् न यहाँ न्युजहरूमा कति आउँछन्, यहाँ यति धेरै पेस्टिसाइड रेसिड्यु भेटियो, सागमा यति धेरै भेटियो भनेर आउँछन् नि, त्यो कुराहरूलाई हजुरले जोड्न सक्नुहुन्छ नि त। त्यसरी एग्रिकल्चरसँग रिलेटेड न्युजहरू चाहिँ रेगुलर पढिरहनु भयो भने हजुरलाई सेकेन्ड पेपरलाई पनि हेल्प हुन्छ, प्लस फर्स्ट पेपरकोमा करेन्ट एफेयरको रूपमा पनि काम गर्छ त्यसले होइन। त्यसलाई चाहिँ एकदम फोकस गर्नुपर्छ, त्यो कुराहरू पनि छोड्न हुन्न भन्न चाहेँ। अनि अर्को आइक्यू भनेको चाहिँ गर्ने भनेकै प्र्याक्टिस नै हो। जति प्र्याक्टिस गरिन्छ आइक्यू त्यति नै सक्सेस हुने हो होइन। सबैजनाको आइक्यू चाहिँ राम्रो नहुन सक्छ, कसैको चाहिँ आइक्यू धेरै राम्रो हुनसक्छ भने उसलाई थोरै प्र्याक्टिस गरेर पुग्ला, कसैलाई चाहिँ अलिक धेरै मिहिनेत गर्नु पर्ला होइन। जस्तै मेरो केसमा चाहिँ मलाई त्यति धेरै मिहिनेत चाहिँ गर्नु पर्दैन आइक्यूलाई। जसलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्छ उसलाई चाहिँ अलिक बढी आइक्यूलाई फोकस गरेर प्र्याक्टिस गर्नु पऱ्यो। अनि म चाहिँ अर्को कुरा के भन्छु भन्दाखेरि धेरैजनालाई न्युमेरिकल पार्ट चाहिँ अलिक गाह्रो लाग्छ जस्तो लाग्छ मलाई होइन। टाइम एन्ड वर्क प्रफिट एन्ड लसहरू चाहिँ गाह्रो लाग्छ जस्तो लाग्छ। हजुरले एकचोटि मजाले प्र्याक्टिस गर्नुहोस् सिम्पल। त्यस्तो कुराहरूमा चाहिँ के गर्नु पऱ्यो भन्दा हजुरसँग टाइम छैन भनेदेखि चाहिँ एकचोटि मजाले प्र्याक्टिस गर्ने हो, प्र्याक्टिस गर्ने हो। जुन जुन सिम्पल सिम्पल लाग्छ त्यो ट्रिकहरू चाहिँ मजाले त्यो आयो भने बिगार्दिनँ भनेर लाग्नु पऱ्यो। यदि चाहिँ अब कम्प्लेक्स आउँछ भने त्यो बिग्रे पनि बिग्रेला भनेर चाहिँ त्यसरी लाग्नु पऱ्यो कि। अब त्यसैमा हजुरले धेरै टाइम खर्च गरेर अरू नपढेर त्यो मात्रै गर्न हुँदैन कि। त्यो मात्रै गर्नुभयो भने चाहिँ हजुरले उतापट्टिबाट अरूबाट तान्न सक्ने 5-7 मार्क्स, एक मार्क्सको लागि चाहिँ हजुरले टाइम खर्चिनुहुन्छ कि। धेरै आयो टाइम एन्ड वर्कबाट एउटा, प्रफिट एन्ड लसबाट एउटा गरेर दुईवटा क्वेसन आउला नि त त्यो न्युमेरिकलबाट। अरू न्युमेरिकलहरू त सजिलै छन् नि त, अरूबाट मिलाउने, अरूबाट चाहिँ तान्ने कोसिस गर्नुपर्छ क्या। हजुरको एकदमै विक छ भने, कुनै पार्टमा एकदमै विक छ भने त्यसमा चाहिँ म धेरै टाइम खर्च गर्नुहुन्न भन्छु। स्ट्रङ पार्टलाई चाहिँ पुरै सबै स्ट्रङ पार्टको जुन छ त्यो चाहिँ सबै मिलाउनुपर्छ चाहिँ भन्छु म, होइन। स्ट्रङ पार्ट बिगार्नै हुन्न, बरु विक पार्ट कुनै कुनै चाहिँ गाह्रो लाग्छ भने एक दुईवटा छोडिदिने, एक दुईवटा छोडेर नाम ननिस्किने हुन्न नि त। किन भन्दा 100मा 80-85 जति मिलाएपछि त नाम निस्किहाल्छ नि मजाले, होइन। त्यही भएर चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ आफूलाई जुन पार्टमा चाहिँ एकदम कन्फिडेन्ट छ त्यो पार्ट चाहिँ कसरी हुन्छ बिगार्न हुन्न भनेर चाहिँ लाग्नु पऱ्यो। जस्तै मानौँ हजुरको आइक्यूमा 25वटा क्वेसन आउँछ भने 25वटा क्वेसनमा मैले 20वटा चाहिँ बिगार्दिनँ भनेर लाग्छ न, सबै मिलाउनु पर्छ भन्ने के छ र, होइन। अब प्रफिट एन्ड लसबाट टाइम एन्ड वर्कबाट एउटा दुइटा आए बिग्रेला भन्ने तरिकाले त्यस्तो माइन्डसेट बनाएर पढ्नुपर्छ, होइन। त्यसैमा मात्रै टाइम पनि खर्च गर्नुहुन्न भन्छु म चाहिँ। अनि अर्को भनेको चाहिँ एग्रिकल्चर टेक्निकल पार्टको फर्स्ट पेपरको भनेको चाहिँ एकचोटि मजाले पढ्ने हो, होइन। अनि मजाले पढेर चाहिँ अनि अर्को भनेको मेन भनेको क्वेसन प्र्याक्टिस गर्ने हो। पास्ट क्वेसन्सहरू चाहिँ एकदम प्र्याक्टिस गर्नुपर्छ। किन भन्दा सबै एक्जामहरू, धेरै एक्जामहरू चाहिँ हामीले देखिन्छ, त्यो एक्जामहरूमा हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि पास्ट क्वेसन्सहरू चाहिँ एकदमै धेरै रिपिट भएको चाहिँ देखिन्छ। हजुरहरूले मैले कोही कोहीको चाहिँ कस्तो कुराहरू थाहा पाएको छु भन्दा कुनै टपिकमा छिर्नुभयो भने त्यो टपिकको बारेमा भए नभएको एकदमै धेरै कुराहरू चाहिँ पढ्नुहुन्छ। जस्तै मानौँ एउटै टपिकको चाहिँ 12-15 पेजसम्म पढ्नुहुन्छ। तर हजुरले के गर्नु पऱ्यो त भन्दा सुरुमा चाहिँ त्यो सबै सिलेबस सुरुदेखि लास्टसम्म चाहिँ त्यसको बारेमा कन्सेप्ट चाहिँ क्लियर बनाउनु पऱ्यो क्या। मैले कति पढ्ने हो, के पढ्ने हो भन्ने चाहिँ क्लियर बनाएर चाहिँ अनि बल्ल चाहिँ पढ्नुपर्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दा क्लासेसहरू चाहिँ जोइन गर्नुभयो भने एकदमै फाइदा हुन्छ है। कति पढ्ने र के पढ्ने भन्ने कुरामा चाहिँ क्लासेसहरू जोइन गर्नुभयो भने हजुर एकदम क्लियर बन्नुहुन्छ, होइन। त्यही भएर चाहिँ कन्टेन्टहरू एकदमै धेरै भित्रभित्र पढ्ने भन्दा नि सिलेबस चाहिँ मैले कभर गर्नुपर्छ भनेर चाहिँ हजुर लाग्नुपर्छ, होइन। हजुरले कुनै कन्टेन्टमा एकदमै धेरै छिरेर पछाडिको सिलेबस कभर गर्न सक्नु भएन भने हजुरलाई घाटा लाग्छ। जस्तै म इक्जाम्पल दिन चाहेँ, हजुरको टेक्निकल पार्टमा 5 युनिट छोडेर अरू सबै पढ्नुभयो, अरू चाहिँ एकदमै मजाले पढ्नुभयो, 5 युनिट छोड्नुभयो भने हजुरको 20 मार्क्सको क्वेसन छुट्यो त्यसमा, होइन। तर हजुरले यदि सबै पार्टहरूलाई चाहिँ कभर गर्नुभयो, मजाले कभर गर्नुभयो, तर बेसिक सबै थाहा छ मिल्थ्यो, त्यसमा 2-3 वटा बिग्रेलान्, तर धेरै बिग्रिने त्यही डिपबाट भित्रभित्रबाट एकदम डाटै डाटा भन्ने कुरा चाहिँ खासै आउँदैन। अझ अफिसरको केसमा चाहिँ डाटा डेट भनेको क्वेसन चाहिँ एकदमै कम आउँछ, होइन। त्यही भएर चाहिँ त्यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ चाहिँ भन्छु म, होइन। अनि त्यसपछि गएर अरू भनेको त पोलिसिजहरू पढ्दाखेरि चाहिँ कसरी पढ्ने भन्ने कुरा आउँछ। पोलिसिज पढ्दाखेरि चाहिँ एकचोटि मजाले ओरिजिनल डकुमेन्ट चाहिँ एकचोटि सर मजाले पढ्नुपर्छ, होइन। जुन पोलिसी छ त्यो पोलिसी सर्च गर्ने, डाउनलोड गर्ने, पढ्ने, अनि त्यहाँबाट चाहिँ टिक लगाउने, त्यो पोलिसीमा टिक लगाउने, मैले यसबाट चाहिँ मेन पढ्न पर्ने के रहेछ भनेर टिक लगाउने, अनि त्यही अनुसार पढ्ने, अनि सरहरूले पढाएको कुराहरूमा पनि ध्यान दिने, कुन कुरालाई चाहिँ बढी सरले फोकस गरेर पढाउनु भएको छ त्यो कुराहरू हेर्ने, होइन। अनि एकदमै इम्पोर्टेन्ट पोलिसी कुन छ त्यसलाई चाहिँ छोड्दै नछोड्ने, त्यसरी चाहिँ पढ्नुपर्छ, होइन। पोलिसिज पढ्दाखेरि चाहिँ सबै पढेर सकिन्न, एकचोटि चाहिँ सर पढ्नु पऱ्यो, त्यहाँबाट चाहिँ इम्पोर्टेन्ट कुरा के हो भन्ने कुरा आफूले नोट आउट गरेर अनि बल्ल चाहिँ पढ्नुपर्छ। अनि सेकेन्ड पेपरको केसमा भनेको चाहिँ सबै टपिकहरूको बारेमा चाहिँ कन्सेप्ट चाहिँ एकदम मजाले क्लियर भएको चाहिँ हुनुपर्छ। धेरै एकदम डिपमा भित्रभित्र धेरै जान्न पनि पर्दैन, तर यदि हजुरलाई कन्सेप्ट क्लियर छ, सबै टपिकहरूको बारेमा चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो। जस्तै जान्नु पऱ्यो, अनि इनफिल्ट्रेसनको कुरा गऱ्यो भने त्यो भनेको के हो त्यसको बारेमा चाहिँ जान्नु पऱ्यो, होइन। जस्तै लास्ट टपिकमा छ आइसोलेसन भनेको छ, होइन, तिनीहरू भनेको चाहिँ के हो, यसमा चाहिँ के हुने हो भन्ने कुराहरू चाहिँ जान्नुभयो भने चाहिँ त्यसले लगभग पुग्छ सेकेन्ड पेपरलाई। अनि मेन भनेको चाहिँ अरू पास्ट क्वेसन्सहरू हेर्ने, कुन टपिकलाई चाहिँ फोकस गरेर बढी क्वेसन आएको छ त्यो टपिकलाई चाहिँ अलिक बढी फोकस गरेर पढ्ने। जस्तै एक्जाम्पलको केसमा हेऱ्यौँ भने भ्यालु चेनहरूकोबाट एक्जाममा एकदम धेरै आइरहेको हुन्छ होइन, एग्रिकल्चर मार्केटिङबाट चाहिँ एकदमै धेरै क्वेसन्सहरू चाहिँ आइरहेको हुन्छ होइन। अनि हर्टिकल्चरको केसमा नर्सरी म्यानेजमेन्ट, पोस्ट हार्भेस्ट लसेसहरूकोबाट चाहिँ एकदमै धेरै क्वेसन्सहरू आइरहेको हुन्छ। यस्तै क्वेसन्सहरू चाहिँ कहाँबाट धेरै आइरहेछ भन्ने कुरालाई चाहिँ फोकस गर्नु हेर्नु पऱ्यो, क्वेसन्सहरू हेर्नु पऱ्यो र त्यसलाई चाहिँ अलि मजाले फोकस गरेर पढ्ने, नत्र भने अरू कुराहरूलाई चाहिँ एकदम कन्सेप्ट चाहिँ सबैको क्लियर बनाउने, एकदम धेरै डिपमा चाहिँ पढ्नुपर्छ जस्तो मलाई पनि लाग्दैन। मैले पनि त्यस्तो गरिनँ होइन, मसँग त टाइम पनि थिएन। अनि म चाहिँ एउटा मेन कुरा चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि रिभिजन गर्दा चाहिँ रिभिजनमा एकदम ट्रिक लगाएर चाहिँ गर्नुपर्छ होइन। धेरैजनाको चाहिँ केसेसहरू के हुन्छ, पढ्नुहुन्छ मजाले, तर आज थाहा हुन्छ भोलि सोद्धा लगभग 5-7 दिनपछि केही पनि त्यो आउँदैन। तर रिभिजन गर्दा चाहिँ कसरी गर्नु पऱ्यो त भन्दा आज हजुरले 2 घन्टा लगाएर कुनै कन्टेन्ट पढ्नु भएको छ भने त्यसलाई चाहिँ भोलि सकेसम्म नहेरिकनै रिभिजन गर्ने ट्राई गर्नु पऱ्यो होइन। 15-20 मिनटमा नहेरिकन रिभिजन गर्ने ट्राई गर्नुहोस्। अनि त्यो गर्दा पनि अनि कुनै कुनै कोही पोइन्टहरू छुट्या हुन्छ, फेरि त्यसलाई चाहिँ एकचोटि राम्ररी पढ्नुहोस् होइन। अनि अर्को दिन फेरि रिभिजन गर्दा फेरि त्यसलाई सरर एकैछिनमा हुन्छ, फेरि त्यो धेरै टाइम लाग्दैन। पर्सिपल्ट चाहिँ लगभग सबै कुराहरू आइसकेका हुन्छन्, त्यही भएर चाहिँ त्यसलाई एकचोटि फेरि सरर रिभिजन गर्नुहोस् 5 मिनट 10 मिनट टाइम दिएर। अनि त्यसपछि गएर फेरि अर्को दिन पनि फेरि अझ एकचोटि हेर्नुहोस् होइन। त्यसरी हेर्नुभयो भने चाहिँ हजुरले बिर्सिनुहुन्न कि बल्ल। हजुरलाई चाहिँ एकचोटि पढेर गर्नुभयो भने 10-20% भन्दा याद हुन्न भनेदेखि त्यसरी पढ्नुभयो भने हजुरलाई एकचोटि पढ्दा 70% याद हुन्छ। हजुरलाई 15-20 दिनपछि पनि पढ्नुभयो भने 70% 80% चाहिँ कुराहरू त्यसको। अनि अर्को कुरा चाहिँ हजुरलाई जुन कुरा त्यो कुराहरू टिक लगाएर बाँकी कुराहरू चाहिँ पढ्ने कि त्यो कुराहरू पढ्दाखेरि हजुरको टाइम वेस्ट मात्रै हुने हो कि, किन भन्दा हजुरलाई अलरेडी थाहा भएको अलरेडी आइरहेको हुन्छ होइन। भनेदेखि त्यसमा टाइम वेस्ट नगर्ने, जुन जानिन्न त्यो कुराहरूलाई मात्रै फोकस गरेर पढ्ने, टिक लगाउने हुन्छ कि अब हजुरले नोट बनाउनु भएको छ भने टिक लगाएर हुनसक्छ होइन, स्लाइडबाट पढ्नु भएको छ भने चाहिँ रातो चिन्ह केही लगाएर चाहिँ नपढ्ने अथवा पढ्ने कन्टेन्टलाई चाहिँ पछि रिभिजन गर्दा त्यसरी चाहिँ गर्नुपर्छ। अनि अर्को अनि एक्जाममा जानुभन्दा अगाडि चाहिँ एकचोटि फेरि सर र सबै नै हेर्नुपर्छ, किन भन्दा बिर्सिएको हुनसक्छ, एकचोटि त्यसरी चाहिँ गर्नुपर्छ होइन। रिभिजन पनि मेन भनेको चाहिँ यो रिभिजन नै हो लोकसेवामा नाम निकाल्नको लागि। मेन भनेको कन्सिस्टेन्स, रिभिजन र अनि त्यसपछि कन्फिडेन्स नै हो मेन। त्यति कुरा भयो भने र रेगुलर लाग्नुभयो भने चाहिँ लोकसेवामा नाम मजाले निस्किन्छ, ननिस्किने चान्सेस नै छैन होइन। त्यही भएर चाहिँ फेरि रेगुलर लगाइसकेपछि चाहिँ बिचमा चाहिँ छोडेर चाहिँ जानुहुन्न भन्ने कुराहरू हो होइन। त्यही भएर चाहिँ अनि अर्को मेन कुरा भनेको चाहिँ यो सेकेन्ड पेपर पढ्दाखेरि चाहिँ म सकेसम्म के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि एकचोटि हजुरले पढ्नुहोस्, पढिसकेपछि चाहिँ साथीहरूसँग 3-4 जनाको ग्रुप बनाउनुहोस्, ग्रुप बनाएर डिस्कसन गर्नुहोस्। त्यस्तो गर्नुभयो भने के हुन्छ त भन्दाखेरि हजुरलाई आफ्नो मात्रै नलेज होइन कि साथीहरूको पनि अरू केही एक्स्ट्रा नलेजहरू, मौलिकताहरू आएको हुनसक्छ। त्यो कुराहरूले चाहिँ हजुरको एक्जाममा फेस गर्नलाई एकदमै ठुलो हेल्प गर्छ। त्यही भएर चाहिँ ग्रुपमा चाहिँ सेकेन्ड पेपर भनेको फर्स्ट पेपर आफै पढ्नुहोस्, तर सेकेन्ड पेपर चाहिँ एकदमै ग्रुपमा डिस्कसन गरेर पढ्नुहोस् भन्न चाहिँ चाहन्छु होइन। अनि एन्सर प्र्याक्टिस गर्दा पनि हजुरले आज कुनै कुरा एन्सर लेखिरहनु भएको छ भनेदेखि चाहिँ त्यो यसरी इम्प्रुभ गर्न सकिन्छ भनेर त्यो अनुसार जान सक्नुहुन्छ होइन। त्यसरी चाहिँ गर्नुपर्छ, गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्न चाहिँ चाहेँ म होइन। अनि अरू कुराहरू भनेको चाहिँ एउटा कुरा अरू म अहिले चाहिँ यति नै भन्न चाहेँ होइन। हजुरहरूको चाहिँ आफ्नो केही जिज्ञासा।
ठिक छ कपिलजी, सुन्नुहोस् त, नेटवर्कको अलिकति हजुरको समस्या रहेछ कपिलजी हो, अलिक बिच बिचमा अलिकति काटिरहेछ। ठिक छ।
हजुर सर।
अनि अनुभव एकदमै राम्रो राम्रो अनुभव सुनाउनु भयो। अनि हाम्रो कपिलजी सुरुमा आउँदाखेरि हुन्छ नि, जस्तै मैले थोरै कुरा जोडिहालेँ तपाईँलाई चाहिँ, जुन फिजिकल क्लास लिँदै गर्दा हजुर डेली इक्जाम दिन आउनुहुन्थ्यो, अनि चाहिँ अन्तिममा तपाईँको चाहिँ जस्तै सुरुमा कतिवटा मिल्थ्यो अथवा चाहिँ अन्तिममा गएर कतिसम्म चाहिँ मिलाउन सफल हुनुभयो, अथवा चाहिँ जुन physical written plus MCQ exam हुन्थ्यो हाम्रो होइन, डेली जुन रिटर्न शनिबार पनि, यसमा चाहिँ सुरुमा आउँदाखेरि चाहिँ अनुभव र अन्तिममा तपाईँ क्लास सकिनसम्म अलिकति चाहिँ यो पनि तपाईँले अलिकति सुनाइदिनुहोस् त, हाम्रो नयाँ साथीहरू पनि जोडिनु भएको छ फेरि यहाँ।
हजुर हजुर हुन्छ सर, हस्। सुरुमा आउँदाखेरि चाहिँ मेरो फर्स्ट पेपरको केसमा हेर्ने भने 50 मार्क्सको एक्जाम हुन्थ्यो सुरुमा हिमालयनमा आउँदा होइन। 100 मार्क्सको एक्जाम चाहिँ पछि भएको। किन भन्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अब प्र्याक्टिस गराउनुपर्छ, कसरी एक्जाम दिने मात्रै प्र्याक्टिस गराउनुपर्छ, पहिला पढाइ सुरु भएपछि चाहिँ एक्जाम बल्ल फुल एक्जाम गराउनुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यही अनुसार चाहिँ 50 मार्क्सको चाहिँ एक्जाम हुन्थ्यो, 50वटा क्वेसनको हुन्थ्यो, तर 100 मार्क्सको हुन्थ्यो क्या। तर जे होस् मेरो 50मा चाहिँ सुरु सुरुमा आउँदा मिल्ने भनेको त्यही एग्रिकल्चर पोर्सन मात्रै एक्जाम हुन्थ्यो, त्यही पनि मिल्ने भनेको 28वटा 30वटासम्म मिल्थ्यो। कहिले चाहिँ अब गाह्रो एकदमै गाह्रो क्वेसन आएको बेलामा 20वटा 22वटासम्म पनि मिलेको केस पनि छ होइन, धेरै चाहिँ मिल्थेन। तर अनि पछि निस्किने बेलामा चाहिँ मेरो 100 मार्क्सको एक्जाम हुँदाखेरि चाहिँ 100 मार्क्सकै एक्जाममा पनि पछि गएर एक महिनापछि एक डेढ महिनापछि 100 मार्क्स एक्जाम हुँदाखेरि चाहिँ 100मा त्यही 50, 52, 53 त्यस्तै मिल्थ्यो होइन।
हजुर।
तर अनि पछि म निस्किने बेलासम्ममा चाहिँ मेरो 75सम्म पनि 72 75 मिल्थ्यो। तर अनि एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको हिमालयनमा 70वटा क्वेसन मिलेको छ भन्नुको मतलब हजुर यति बुझ्नुहोस् कि हजुरले अरू अब लोकसेवाको एक्जाममा चाहिँ लगभग 85को अराउन्ड मिलाउन सक्ने चाहिँ मेरो बेस बनेको रहेछ भनेर चाहिँ बुझ्दा हुन्छ। किन भन्दा जस्तो क्वेसन हिमालयनमा आउँछ त्यहाँ अलि भित्रभित्रबाट सोध्नुहुन्छ, किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब पढाइ कतिको पुगेको छ भनेर टेस्ट गर्नलाई पनि होला होइन, त्यसरी काट्नु भएको। तर लोकसेवामा चाहिँ अलिकति सर्फेस क्वेसनहरू बढी आउने भएको हुनाले अथवा रिपिटेड क्वेसन चाहिँ बढी आउने भएको हुनाले हजुरको चाहिँ हिमालयनमा जति मिल 15वटा क्वेसन चाहिँ लगभग एक्स्ट्रा मलाई मिल्छ। सेकेन्ड पेपरको केसमा चाहिँ सुरुमा आउँदा मेरो चाहिँ त्यसपछि गएर चाहिँ सेकेन्ड एक्जाममा त कति आयो, अनि पछि जे होस् पछि पछिको एक्जामहरूमा 61 60सम्म पनि आयो मार्क्स होइन। धेरै 50 प्लस त पछि सधैँ नै आउँथ्यो। जे होस् आफैलाई इम्प्रुभ भएको जस्तो चाहिँ फिल हुन्थ्यो होइन। सरहरूले पढाएका कुराहरू चाहिँ इन्क्लुड गरिन्थ्यो, अनि त्यसपछि गएर चाहिँ आफ्नो नयाँ नयाँ आइडिया रेगुलर एक्जाम दिँदाखेरि चाहिँ नयाँ नयाँ आइडियाहरू जेनेरेट हुन्थ्यो। त्यसले गर्दा चाहिँ एकदमै इम्प्रुभमेन्ट भएको थियो। सुरुमा जम्मा 36 हो कि कति मिले कति आएको थियो भने पछि गएर 25 मार्क्स एक्स्ट्रा मिल्यो भनौँ न, त्यस्तो चाहिँ भएको।
कपिलजी, ठिक छ। अनि हिमालयनको जुन हाम्रो जुन हिमालयनप्रतिको तपाईँको चाहिँ जुन किसिमको चाहिँ एउटा सद्भाव छ, माया छ अथवा चाहिँ एउटा रेस्पेक्ट छ त्यो होइन, हिमालयनबाट तपाईँले चाहिँ जुन किसिमको पाउनुपर्ने कुराहरू छ, म्यानेजमेन्ट टिमदेखि लिएर हाम्रो चाहिँ गाइडेन्स गर्ने सरहरू हुनुहुन्छ होइन, उहाँहरूको बाट कतिको तपाईँले चाहिँ हुन्छ नि एक किसिमको चाहिँ आफूलाई फुल्ली पाए जस्तो महसुस, केही त्यस्तो कमी कमजोरीहरू अथवा चाहिँ राम्रो गाइडेन्स के छ तपाईँ त्यस्तो अनुभव हुन्छ नि, तपाईँले कस्तो पाउनुभयो जतिसम्म यहाँ तपाईँले क्लास लिनुभयो होइन, त्यो भित्रसम्म अन्तिममा गएसम्म पनि?
हजुर, मेरो अनुभव चाहिँ एकदमै राम्रो रह्यो होइन। यदि म हिमालयनमा जोइन हुन्थिनँ भने सायद मेरो नाम निस्किन्थेन जस्तो लाग्छ। किन भन्दाखेरि मैले कसरी पढ्ने, के पढ्ने र कति पढ्ने भन्ने कुरा भनेको चाहिँ मैले हिमालयनबाट नै सिकेको हो। यदि म हिमालयनमा जोइन हुन्थेन भने चाहिँ म सायद मोटिभेट पनि हुन्थिनँ होला, मैले रेगुलर एक्जामहरू पनि दिन पाउँथिनँ। रेगुलर एक्जाम नदिइसकेपछि चाहिँ मेरो सेकेन्ड पेपरको रिटर्न पनि राम्रो हुन्थेन, अनि त्यसपछि गएर कति पढ्ने पनि थाहा नभइसकेपछि राम्रो हुन्थेन होला। सबै सरहरूले चाहिँ एकदम राम्रो पढाउनुहुन्थ्यो होइन। सुदीप सरले, टिएन जोशी सरले, त्यसपछि गएर हाम्रो के अरे प्रदीप सरले, रितेश सरहरूले एकदम राम्रो चाहिँ पढाउनुहुन्थ्यो होइन। उहाँहरूले पढाएको चाहिँ एकदम राम्रोसँग सुनिदिनु भयो र उहाँहरूले पढाएकै कन्टेन्टहरूलाई एकदम राम्रोसँग चाहिँ अध्ययन गरिदिनु भयो भने नाम निस्किन्छ होइन। त्योभन्दा बाहिर पढ्न पनि खासै जरुरी पनि छैन। त्यति नै हजुरले त्यो क्वेसन पोर्सन मात्रै राम्ररी पढ्नुभयो र अनि अरू अलिअलि मात्रै यताउता गर्नुभयो भने पनि खासै जरुरी चाहिँ हुँदैन होइन। उहाँहरूले चाहिँ एकदम लोकसेवा आफ्नो एक्सपिरियन्स पनि सुनाउनुहुन्थ्यो, प्लस चाहिँ अनि कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि सुनाउनुहुन्थ्यो। इन्टरभ्यू कसरी फेस गरेँ, त्यसपछि गएर सुदीप सरले झन् पुरै मजाले एकदमै गाइड गरेर सेकेन्ड पेपरमा कुन खालको क्वेसनलाई कसरी लेख्ने भनेर प्र्याक्टिस भनिदिनु क्लासमा भनिदिनुहुन्थ्यो होइन। अनि त्यसपछि गएर चाहिँ सबै हुन्थ्यो। अनि एउटा अलिकति मलाई हिमालयनमा अलिकति कमजोरी लागेको पक्ष भनेको चाहिँ फिडब्याक हुँदाखेरि चाहिँ अब रेगुलर डेली विकली एक्जामको फिडब्याक भनेको चाहिँ फर्स्ट पेपरको चाहिँ फिडब्याक हुन्थ्यो, तर सेकेन्ड पेपरको फिडब्याक चाहिँ हुन्थेन। त्यो चाहिँ अझै सेकेन्ड पेपरको फिडब्याक पनि भइदिएको भए अझै सबै साथीहरूलाई चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ। त्यही नै हो सर मेरो। Hello sir.
Okay ल कपिल, अनि हाम्रो जति पनि साथीहरू क्लासमा एटेन्ड गर्नुभएको छ अनि केही साथीहरूको चाहिँ जिज्ञासा छ भने तपाईँले चाहिँ यहाँ च्याट मार्फत चाहिँ मेसेज गरेर भन्न सक्नुहुन्छ। साथीहरू केही जिज्ञासा तपाईँहरू त्यस्तो लागेको छ भने साथीहरू।
सुरुको क्वेसन चाहिँ म यहाँ अब च्याटमा हेरेर म एन्सर दिन चाहेँ सर होइन।
सुरुमा चाहिँ हजुरको उमेर कति भयो सर भनेर रहेछ होइन। म चाहिँ भर्खरै 23 वर्षको चाहिँ भएको छु। मेरो 2059 वैशाख 15 हो मेरो जन्ममिति चाहिँ। अब हिसाब गर्नुहोस् 23 वर्ष 2-3 महिना भयो सायद। फर्स्ट क्वेसनको एन्सर चाहिँ होइन। सेकेन्डमा चाहिँ एक्जाम प्रिपेरेसन कति भयो भने स्योर हुनुहुन्छ, भयो भने स्योर हुनुहुन्छ नि? एक्जाम प्रिपेरेसन कतिसम्म पुग्यो भने स्योर हुनुहुन्छ भन्न खोज्नु भएको होला होइन। त्यसको लागि भनेको चाहिँ हजुरले सिलेबस कम्प्लिट कभर गर्नुभएको छ र अनि हजुर चाहिँ कन्फिडेन्ट, आफूमा कन्फिडेन्ट हुनुहुन्छ अनि रेगुलर चाहिँ लागिरहनु भएको छ भने हजुरको तयारी पुग्यो भनेर जान्दा हुन्छ होइन। सबै सिलेबसहरू कभर गर्नुभएको छ अनि आफू चाहिँ कन्फिडेन्ट हुनुहुन्छ भने मैले निकाल्न सक्छु भने आफूले जति बेला कन्फिडेन्ट लाग्छ त्यसपछि तयारी पुग्छ होइन। अनि त्यसपछि अन्तर्वार्तालाई कसरी फेस गर्नुभयो, कसरी जाने, कस्तो पोसाक लगाउने, कागजपत्र कसरी कसरी मिलाउने त्यो बारेमा भन्नुहोस् न भन्नुभएको रहेछ होइन। अन्तर्वार्ताको कुरालाई चाहिँ अहिलेभन्दा पनि पहिला रिटर्न एक्जाममा पास गरिसकेपछि कुरा गर्दा बेटर हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यही पनि अन्तर्वार्तामा फेस गर्दाखेरि मेन भनेको अन्तर्वार्तामा मैले बुझेअनुसार चाहिँ इन्टरभ्यूमा चेक गर्ने भनेको चाहिँ कन्फिडेन्ट हो एउटा, अनि अर्को चाहिँ डेलिभरी कसरी गर्छ र स्किल कस्तो छ भन्ने कुरा चाहिँ टेस्ट गर्ने हो र अनि उसको हाउभाउ पोसाक चाहिँ कस्तो छ, हाउभाउ कस्तो छ भन्ने कुराले चाहिँ एकदम डिटरमाइन गर्ने हो जस्तो चाहिँ मैले फिल गरेको होइन। कन्टेन्टले चाहिँ त्यति धेरै डिटरमाइन गर्दैन जस्तो चाहिँ मलाई इन्टरभ्यूले चाहिँ लाग्यो होइन। किन भन्दा इन्टरभ्यूमा टेस्ट गर्ने भनेकै यो मान्छेले चाहिँ आइसकेपछि केही योगदान दिन के अरे पुरै टिमलाई चाहिँ लिएर जान सक्छ कि नै होइन, कतिको कन्फिडेन्ट भएर बोल्न सक्छ, फार्मरको प्रब्लमहरू फेस गर्न सक्छ कि नै भन्ने कुराहरू नै त्यसलाई हेरिन्छ जस्तो चाहिँ लाग्छ होइन। त्यही भएर चाहिँ त्यहाँ बोल्दाखेरि एकदम हाँसेर बोल्नु पऱ्यो, डराउनु भएन। अनि अर्को भनेको चाहिँ मेन भनेको रिसाउनु पनि भएन होइन। त्यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि पोसाक लगाउने कुराहरूमा चाहिँ अलिकति फर्मल टाइपको चाहिँ लगाउनुपर्छ, नत्र अरू जस्तो भयो भने हुन्छ, ट्याक्कै यही लगाउनुपर्छ भन्ने चाहिँ हुँदैन जस्तो मलाई लाग्छ है। म चाहिँ त्यसरी लाग्यो। अनि कागजपत्र कसरी मिलाउनु भयो भन्दाखेरि कागजपत्र त सुरुमा नागरिकता राखेँ, त्यसपछि एडमिट कार्ड राखेँ, अनि त्यसपछि गएर चाहिँ 10 क्लासको, अनि त्यसपछि प्लस 2 का सर्टिफिकेटहरू, ब्याचलरका सर्टिफिकेटहरू राखेँ। त्यति नै राख्ने बेला चाहिँ थियो होइन, अरू चाहिँ त्यस्तो केही थिएन, त्यति नै थियो राख्ने कुराहरू। अनि अन्तर्वार्ता फेस गर्दाखेरि चाहिँ हजुरलाई कुनै कुरामा आउँदैन भनेदेखि चाहिँ हजुरलाई सिधै सरी सर मलाई आउँदैन भन्नु पऱ्यो। हजुरले गलत उत्तर दिनुभयो भने चाहिँ हजुरको इन्टरभ्यू बिग्रिन्छ, झन् त्यसैमा झेलिनुहुन्छ। त्यही भएर त्यो कुरालाई चाहिँ एकदम ख्याल चाहिँ गर्नुपर्छ। एउटा पाटो भनेको चाहिँ होइन, त्यही नै हो। फर्स्ट पेपर कतिवटा मिलाउनु भयो भन्ने कुरा नि आएको रहेछ होइन। फर्स्ट पेपरमा त्यही 85को अराउन्ड मिल्या होला, 83 84सम्म मिल्या होला मेरो उसमा चाहिँ सङ्घमा चाहिँ होइन। कर्णालीमा पनि त्यस्तै नै होला, 80को अराउन्ड जति नै होला, किन भन्दा अब कर्णालीमा अलिक गाह्रो क्वेसन चाहिँ आएको थियो। ठ्याक्कै अब यति नै भन्ने हिसाब गर्न चाहिँ सकिन्न होइन, किन भन्दा पेपर ल्याउन पनि मिल्दैन, केही पनि मिल्दैन। तर मलाई चाहिँ त्यस्तै लाग्छ। कुन बुक पढ्नु भएको थियो फर्स्ट पेपरको भनेर रहेछ अर्को क्वेसन्स हाम्रो रोजीजीले चाहिँ गर्नुभएको रहेछ। फर्स्ट पेपरको लागि मैले सुरुमा किनेको भनेको हाम्रो चन्द्रप्रकाश सरको चाहिँ बुक किनेको थिएँ, अनि अलिअलि त्यही नै अध्ययन गरेको थिएँ। अनि मेन भनेको चाहिँ मैले हिमालयनबाट होइन त्यो कन्टेन्टहरू र अनि क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गरेको। मेन जोशीको सरको बुक पनि मैले एक हप्ताको लागि चाहिँ साथीसँग मागेर एक हप्ता चाहिँ प्रिपेयर गरेको थिएँ, त्यही नै हो। अनि अब इन्टरभ्यूलाई फेस भनेको यो अघिकै क्वेसन रहेछ होइन। इन्टरभ्यूलाई फेस भनेको चाहिँ त्यही हो, आफू कन्फिडेन्ट भएर चाहिँ जानुपर्छ र आफूले जानेको कन्टेन्टमा मात्रै चाहिँ मजाले दिनुपर्छ, नजानेको कन्टेन्टमा चाहिँ धेरै त्यस्तो कुराहरू चाहिँ खोल्नुहुन्न भन्छु म चाहिँ होइन। त्यसैले झुलाउँछ नत्र भने गाह्रो पार्छ। त्यही भएर त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अनि ग्रुप डिस्कसनमा जाँदाखेरि चाहिँ बरु अलिकति के ख्याल गर्नु पऱ्यो भन्दाखेरि आफू मात्रै बोल्ने पनि होइन, ग्रुपलाई चाहिँ कसरी मैले इन्टरेक्ट बनाउन सक्छु होइन, ग्रुपका कुराहरूलाई कसरी एड गर्न सक्छु, अनि अरू साथीहरूले भनेका कुराहरू चाहिँ नदोहोऱ्याउनु हुँदैन। अनि त्यसपछि आफ्नो कुराहरू चाहिँ राख्नुपर्छ र अरूलाई पनि बोल्ने चाहिँ प्लेटफर्म चाहिँ दिनुपर्छ, आफू मात्रै बोल्न चाहिँ हुँदैन। नत्र भने चाहिँ ग्रुपलाई हजुरले कसरी चाहिँ इन्टरेक्टिभ बनाउनुहुन्छ भन्ने कुरालाई चाहिँ त्यहाँ हेरिन्छ होइन। त्यो कुरालाई चाहिँ एकदम ख्याल गर्नुपर्छ। सर 5 मार्क्स र 10 मार्क्समा कसरी लेख्ने भनेर रहेछ होइन। यो क्वेसन यसलाई चाहिँ अहिले पछि गरौँला। फर्स्ट पेपरमा कतिवटा ग्रुप डिस्कसनमा कस्तो क्वेसन सोध्छ सर भनेर रहेछ होइन। अर्को क्वेसन भनेको ग्रुप डिस्कसनमा हजुरले प्रिपेयर गरेर जाने कुरा होइन होइन, यो यसमा टेक्निकल पार्टबाटै सोध्छ भन्ने पनि हुँदैन। अनि त्यसपछि गएर जहाँबाट पनि सोध्न सक्छ। मेरो ग्रुप डिस्कसनमा कर्णालीमा चाहिँ रोल अफ माइक्रो अर्गानिजमको बारेमा परेको थियो, अहिले चाहिँ मेरो यो सङ्घमा चाहिँ संविधानको बारेमा चाहिँ परेको थियो होइन। कसै कोही साथीहरूलाई चाहिँ चाडबाडको बारेमा परेको रहेछ होइन, कोहीलाई फरक फरक एकदम जे पनि पर्न सक्छ, एकदम नर्मल टपिक। यति कुरा चाहिँ बुझ्नुहोस् कि सबैले बुझेको टपिक चाहिँ पर्छ, तर जे पनि पर्न सक्छ, सबैले भन्न सक्ने टपिक चाहिँ पर्छ भन्ने कुरा बुझ्नुहोस्। पोभर्टीको बारेमा पर्न सक्छ होइन, अनि एग्रिकल्चरको विकासक्रम कसरी भइरहेछ नेपालमा भन्ने पर्न सक्छ होइन, अनि त्यस्ता कुराहरू पर्न सक्छन्। त्यो कुन पोजिसन हुनुहुन्छ नि भन्नुभएको छ, यो के भन्न खोज्नु भएको मैले अलिक बुझिनँ, यसो भनिदिनु होला। विवेक बिसी डेल भनेर रहेछ नाम चाहिँ।
ल ओके, ठिक छ कपिल सर।
क्लास।
अनि ल कपिल सरले भने जस्तै अब तपाईँले बुझ्नु भएको छ, सम्पूर्ण साथीहरूले एकैछिन मैले टाइम लिएँ। हिमालयन एग्रिकल्चर भने तपाईँले बुझ्नु भएको छ, सबै साथीले यहाँ सुनि पनि राख्नु भएको छ। अनि कृषि र भेट मात्रै हामीसँग क्लास हुने हो। सम्भवतः मलाई लाग्छ देशभरिको छुट्टै कृषि र भेटनरी मात्रै क्लास हुने भनेको उहाँले हिमालयन मात्रै होला। तपाईँले पनि बुझ्नु भएको छ, तपाईँले पनि बुझ्नु भएको छ। यसमा चाहिँ हाम्रो टिमहरू पनि जुन हाम्रो कपिल सरले भने जस्तै तपाईँले किन उहाँले आफ्नो अनुभव सुनाउँदै गर्दा अब टिम चाहिँ अफिसरको टिम जस्तै उहाँले बुझ्नु भएको छ आरके रितेश झा सर, त्यसै गरी तोयाना सर अनि हाम्रो प्रदीप थापा सर, उहाँहरूको टिम हो। हाम्रो एकदम बलियो टिम छ जुन चाहिँ सम्भव लाग्छ अफिसरमा राम्रै गाइडेन्स दिनुहुन्छ उहाँहरूले चाहिँ। पक्कै पनि अहिले पनि हेर्नुहुन्छ भने रिजल्ट चाहिँ जति पनि अहिले हालै जति पनि सङ्घमा अथवा प्रदेशमा रिजल्टहरू पब्लिक भएका छन् त्यसमा लगभग म्याक्सिमम् चाहिँ हिमालयनले यस हिमालयनकै टिमबाट चाहिँ धेरै साथीहरू नाम पनि निकाल्नु भएको छ। एकदमै खुसी पनि लागिरहेको छ तपाईँ हामीलाई होइन। हामीले त्यसै गरी चौथो पाँचौँ पनि हेर्नु भएको छ नि उहाँले छुट्टै है त। यो चाहिँ हिमालयन भनेको उहाँले कृषि भेटनरी मात्रै हो साथीहरू, यी कुरा ख्याल गर्नु होला। यसमा चाहिँ अहिले चाहिँ अबदेखि लाग्नुभयो भने ठ्याक्कै हो, तपाईँले चाहिँ अब दसैँको जस कार्तिक मङ्सिरमा मजासँग चाहिँ रोगस्याहारहरू धेरै ठाउँमा सम्भवतः खोल्छ, त्यहाँसम्म अहिलेदेखि लाग्नुभयो भने एकदम ठिकै टाइम पनि हो यो चाहिँ। एकदम अब चाहिँ जाग्नु साथीहरू, अब चाहिँ चौथो पाँचौँ अफिस सबै साथीहरूले मैले भनेको है त। त्यसै गरी चाहिँ अब अन्तिममा हाम्रो अनि हाम्रो कपिलजीलाई चाहिँ म अन्तिममा चाहिँ छोटकरीमा अन्तिममा चाहिँ लास्टमा तपाईँले चाहिँ छोटो मिठोमा चाहिँ कसरी अब अन्तिममा कसरी चाहिँ रिटर्न र एमसीक्यूलाई कसरी अलिकति फोकस गर्ने दुई चार लाइनमा चाहिँ भनेर हजुरले चाहिँ आजको क्लास चाहिँ समाप्त गर्नु पऱ्यो।
म यहाँ धेरैजनाले चाहिँ एउटा के क्वेसन गर्नुभएको रहेछ भन्दा 5 मार्क्सको क्वेसन कसरी लेख्ने, 10 मार्क्सको क्वेसन कसरी लेख्ने भनेर चाहिँ भन्नुभएको रहेछ। त्यो बारेमा पनि थोरै जोडौँला। अनि पहिला सुरुमा चाहिँ अब एमसिक्युजलाई चाहिँ कसरी फोकस गर्ने हो त भन्दा, कसरी पढ्ने हो त भन्दाखेरि मेन भनेको पहिला सिलेबस डाउनलोड गर्ने, सिलेबसहरू हेर्ने होइन, सिलेबसमा जे छ टपिक त्यो अनुसार पढ्दै जाने हो मजाले होइन, जति सकिन्छ मजाले पढ्ने। जिकेलाई अब जिके जति पढे पनि सकिन्न होइन, त्यहाँबाट चाहिँ अब आफैले खोजेर जति सकिन्छ पढ्नु पऱ्यो होइन जिकेलाई चाहिँ। अनि अर्को भनेको चाहिँ अब एग्रिकल्चर टेक्निकल पार्टको कुरा गर्दाखेरि चाहिँ एकदम धेरै डिपमा गएर भन्दा पनि अलि सर्फेसली पनि होइन तर डिपमा पनि होइन, ठ्याक्क एकदम सबै कन्टेन्टहरू आउने तरिकाले, तर पुरै डिपमा गएर चाहिँ पढ्न पर्दैन भन्छु म होइन। एग्रिकल्चर टेक्निकल पार्टको लागि चाहिँ सबैमा चाहिँ कन्सेप्ट भइहाल्यो भने पनि एकदमै राम्रो हुन्छ। मेन भनेको चाहिँ जति हजुरले पढ्नु भएको छ त्यसलाई रिभिजन गरेर जति पढेको कुरा चाहिँ हजुरले बिगार्नु भएन भन्ने चाहिँ मेरो धारणा चाहिँ हो होइन। जति पढ्नुहुन्छ त्यो कुरा चाहिँ बिगार्नुहुन्न भन्ने चाहिँ लाग्छ होइन। सबै सिलेबस हेरेर सबै कम्प्लिट गर्नुहोस्, जति पढ्नुहुन्छ त्यति नबिगार्नुहोस्, एकदम धेरै डिप गरेर भित्रभित्र पनि नपढ्नुहोस्, कन्टेन्ट कति चाहिन्छ त्यो खोजेर पढ्नुहोस् र रिभिजन भनेको चाहिँ मेन रिभिजन चाहिँ गरिराख्नुहोस् र अनि त्यहाँबाट जति क्वेसन आउँछ त्यो चाहिँ नबिगार्नुहोस्, भइहाल्छ होइन। अनि मेन अनि अर्को क्वेसन अर्को कुरा भनेको चाहिँ क्वेसन प्र्याक्टिसलाई चाहिँ एकदम फोकस गरेर चाहिँ जानुहोस्। फर्स्ट पेपर चाहिँ त्यसरी पढ्नु होला। अब सेकेन्ड पेपरको कुरा गर्दाखेरि चाहिँ अब 5 मार्क्समा सेकेन्ड पेपरमा सुरुमा चाहिँ हजुरले के गर्नुहोस् त भन्दाखेरि सिलेबसको सुरुदेखि लास्टसम्म चाहिँ सबैको पुरैको कन्सेप्ट चाहिँ क्लियर बनाउनुहोस् होइन। कन्सेप्ट सबै अब जस्तै फर्स्ट टपिकमा चाहिँ रोल अफ एक्सटेन्सन एजुकेसन भनेको बारेमा छ होइन, तिनीहरू कुरा अब त्यसमा चाहिँ के हुन्छ त खासमा, फिलोसफीमा के हुन्छ, प्रिन्सिपलमा के हुन्छ, कन्सेप्ट डिफिनेसनमा के हुन्छ होइन, सबै कुराहरू चाहिँ त्यसमा के हुन्छ भनेर हजुरले आफ्नो ल्याङ्ग्वेजमा एन्सर लेख्दाखेरि भनेको चाहिँ आफ्नो मौलिकपन पनि मिसाएर चाहिँ लेख्नुपर्छ। एकदम नघोक्नुहोस् भन्छु म, कन्सेप्ट चाहिँ बनाउनुहोस् तर नघोक्नुहोस् होइन। नघोकेर सबै टपिकहरू चाहिँ फर्स्टदेखि लास्टसम्म चाहिँ क्लियर बनाउनुहोस्। यदि हजुर घोक्न थाल्नुभयो, एकदम धेरै डिप पढ्न थाल्नुभयो भने चाहिँ के हुन्छ भन्दा सुरु सुरु फर्स्टको चाहिँ पढ्दै जानुहुन्छ, त्यता बिर्सिँदै जानुहुन्छ, तल जाँदाखेरि सबै बिर्सेको हुनुहुन्छ क्या। त्यही भएर चाहिँ के गर्नु पऱ्यो, कन्सेप्ट क्लियर बनाउनु पऱ्यो होइन। अनि कन्सेप्ट क्लियर बनाइसकेपछि चाहिँ अनि एक्जामभन्दा अगाडि 2-3 दिन अगाडि आएर चाहिँ सिलेबस अगाडि राख्ने, राखेर चाहिँ मलाई यो उसमा यो टपिकबाट आयो भने मैले यस्तो यस्तो कुरा लेख्छु, यो टपिकबाट आयो भने यस्तो यस्तो कुरा लेख्छु भनेर चाहिँ आफ्नै माइन्डसेटमा चाहिँ त्यसरी चाहिँ बनाउनुहोस्। त्यसरी बनाउनु भयो भने चाहिँ हुन्छ। र अनि अर्को भनेको चाहिँ मजाले प्र्याक्टिस चाहिँ गर्नुहोस्, घरमै बसेर सेकेन्ड पेपर मजाले प्र्याक्टिस गर्नुहोस् र अनि हिमालयनबाट लिने एक्जामहरू चाहिँ रेगुलर एटेन्ड गर्नुहोस्। त्यो एक्जामले एकदमै धेरै सुधार गर्छ, हजुरहरूले पनि एटेन्ड गर्नुहोला, एकदम सुधार गर्छ, धेरै नै सुधार गर्छ होइन, धेरै इम्प्रुभ गर्छ। टाइम म्यानेजमेन्टकोदेखि लिएर अनि त्यसपछि कन्टेन्टलाई आफ्नो चाहिँ एनालाइजिङ पावरलाई चाहिँ बढाउनेदेखि लिएर सबै कुरालाई चाहिँ एकदम गर्छ, त्यसलाई चाहिँ फोकस गर्नुहोला। अनि म अब अघिको क्वेसनमा गएँ, 5 मार्क्सलाई कसरी लेख्ने, 10 मार्क्सलाई कसरी लेख्ने भनेर होइन। 5 मार्क्सको लागि लेख्ने भनेको अब मार्क्स हेरेर हो। अब हजुरले 8 मिनट, 7 मिनट, 8 मिनटमा कसरी सक्नुहुन्छ त, त्यो चाहिँ हजुरले प्र्याक्टिस गर्नु पऱ्यो। पहिला मैले 7 मिनटमा 8 मिनटमा कति लेख्न सक्ने रहेछु भनेर पहिला प्र्याक्टिस गर्नु पऱ्यो, अनि त्यही अनुसार लेख्नु पऱ्यो। सुरुमा लेख्दाखेरि चाहिँ के गर्नु पऱ्यो, सुरुमा चाहिँ अलिकति जेनरलाइज भएर चाहिँ लेख्नु पऱ्यो होइन। अब जस्तो डाइरेक्ट क्वेसन आएछ भने डाइरेक्ट नै लेख्ने हो, त्यहाँ अब अरू केही गर्नुपर्ने चाहिँ जरुरी छैन होइन। जस्तै मानौँ कुनैको स्टेप्स लेख्नुहोस् भनेर आउला होइन, अब कुनैको चाहिँ अनि यदि चाहिँ अलिकति कन्सेप्चुअल छ, अलिकति ब्रोडमा लेख्ने जस्तो छ भने कन्सेप्ट के हो भन्ने कुरा चाहिँ लेख्नु पऱ्यो होइन। अनि त्यसपछि गएर चाहिँ नेपालमा त्यसको सिनारियो कस्तो भइरहेछ भन्ने कुरा थोरै जोड्नु पऱ्यो। अनि त्यसलाई चाहिँ कुनै पोलिसिजहरूले, प्रोग्राम्सहरूले, संविधानले केही कुराले फोकस गरिरहेछ भने चाहिँ त्यो कुराहरूलाई पनि थोरै एड गर्नु पऱ्यो होइन। त्यसपछि गएर चाहिँ मेन कन्टेन्टमा चाहिँ छिर्नु पऱ्यो। मेन कन्टेन्टमा चाहिँ त्यो कन्टेन्टले मागेको कुरा के हो त्यो चाहिँ क्लियरली चाहिँ लेख्नु पऱ्यो। सकेसम्म प्याराग्राफमा भन्दा पनि पोइन्टमा लेख्नु पऱ्यो। अझै पोइन्ट भन्दा पनि हजुरले चित्रवाइज अथवा सर्कल बनाएर कसरी देखाउन सक्नुहुन्छ त्यसरी बनाएर देखाउनु भयो भने चाहिँ अझै बेस्ट हुन्छ होइन। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यसरी नै बनाउने भनेर चाहिँ पुरै चित्र नै बनाएर सबै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। त्यस्तो बनाउँदा पनि मलाई धेरै नै बनाउँदा नि राम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। त्यो चाहिँ आफूले हेर विचार गरेर स्टेप्सलाई कसरी लेख्ने त्यो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो। मेन भनेको चाहिँ सटिक पोइन्टमा चाहिँ लेख्नु पऱ्यो। 5 मार्क्स छ भने चाहिँ ट्याक ट्याक पोइन्ट मात्रै लेख्नु पऱ्यो होइन। 10 मार्क्स छ भने त्यसलाई अलिकति एक्सप्लेन गरेर लेख्ने, अनि हल्का इक्जाम्पल चाहिँ 5 मार्क्समा पनि दिनु पऱ्यो। जस्तै हजुरले कुनै पोइन्ट लेख्नु भएको छ भने 5 मार्क्स छ भने त्यसलाई इक्जाम्पल मात्रै लेखेर पोइन्टमा इक्जाम्पल लेखेर चाहिँ सक्नुहुन्छ। यदि 10 मार्क्सको क्वेसन छ भने त त्यो पोइन्टले भनेको के हो हल्का डिस्क्राइब गरेर त्यसपछि इक्जाम्पल लेख्न सक्नुहुन्छ होइन। त्यसरी चाहिँ लेख्नुपर्छ। अनि अर्को चाहिँ कन्क्लुजनको पार्टमा लेख्दाखेरि चाहिँ अलिकति रिकमेन्डेसन टाइपको चाहिँ कन्क्लुजन भयो भने चाहिँ बेटर हुन्छ। यस्तो यस्तो भयो भने चाहिँ यो प्रब्लमहरू यसरी सल्भ हुनसक्छ, अथवा अब रोल अफ एक्सटेन्सन एजुकेसनको आएको छ भने चाहिँ यसरी यसरी सबै कोल्याब गरेर अनि फार्मरहरूलाई इन्क्लुड गरेर होइन, पार्टिसिपेटरी कुराहरूलाई फोकस गरेर चाहिँ एक्सटेन्सन सर्भिसेसहरू युज गर्ने भने चाहिँ बेटर हुनसक्छ भन्ने टाइपले त्यसरी हजुरले कन्क्लुजन भनेको चाहिँ अलिक रिकमेन्डेसन टाइपको कन्क्लुजन भयो भने चाहिँ बेटर हुन्छ लेखाइमा भन्ने चाहिँ मेरो अनुभव हो होइन। अनि अर्को कुरा भनेको चाहिँ कन्क्लुजन लेख्न चाहिँ छुटाउनुहुन्न मेन भनेको होइन, सबैमा कन्क्लुजन लेख्नुपर्छ। तर डाइरेक्ट क्वेसनमा आएछ भने what is भनेर आएछ भने, डिफ्रेन्स बिट्विन भनेर आएछ भने त्यसमा चाहिँ कन्क्लुजन लेख्न पनि जरुरी हुँदैन। तर अरू कुराहरूमा अलिक कन्सेप्चुअल टाइपमा होइन केही लेख्न सकिने कुराहरूमा चाहिँ कन्सेप्ट चाहिँ लेख्नुपर्छ, के अरे कन्क्लुजन चाहिँ लेख्नुपर्छ भन्छु म चाहिँ होइन। त्यही नै हो, अरू केही छ भने सोध्नु होला। अनि अर्को क्वेसन रहेछ, English Nepali both language use गर्नुभएको थियो भनेर छ। मैले प्रायः चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज नै युज गर्थेँ, तर बिचमा कुनै आइहालेन भने चाहिँ नेपाली पनि युज गर्थेँ। त्यसमा चाहिँ केही फरक पर्दैन, हजुरले इङ्ग्लिसमा लेखे पनि हुन्छ, नेपालीमा लेखे पनि हुन्छ, तर बिचमै इङ्ग्लिस र नेपाली मिनिङलेस बनाएर लेख्न चाहिँ हुँदैन, तर मिनिङ बुझिने हुनु पऱ्यो। इङ्ग्लिसमा लेखे पनि हुन्छ, नेपालीमा लेखे पनि हुन्छ, एन्सर केही फरक पर्दैन, दुइटैमा मिसाएर लेख्न पनि पाइन्छ होइन, तर एकदम मिनिङफुल चाहिँ हुनु पऱ्यो एन्सर भन्ने कुरा चाहिँ हो है।
एउटा पोइन्ट इङ्ग्लिसमा लेखेर अर्को पोइन्ट नेपालीमा पनि लेख्न पाउनुहुन्छ एउटै क्वेसनमा होइन, त्यो पनि गर्न पाइन्छ। त्यो कुराहरू चाहिँ त्यही नै हो। सबै इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने नि हुन्न, सबै नेपालीमै लेख्नुपर्छ भन्ने नि हुन्न। मिनिङ बुझाउने तरिकाले सबै कन्टेन्ट लेख्नु होला भइ हुन्छ। अरू केही छ भने सोध्नुहोस्। हेलो जगत सर।
ल ओके कपिल सर, अब ठिक छ, आज हामी यति नै गर्छौँ। अब अन्तिममा साथीहरूलाई चाहिँ मैले अघि भने जस्तै अब अहिले केही छ भने तपाईँ सोध्नुहोस् त, केही हाम्रो कपिल सरलाई अनुभव त अब के अझै थप जानकारी लिनु छ भने साथीहरूले चाहिँ सोध्न सक्नुहुन्छ। अब ठिक छ, आजको क्लास चाहिँ हामी नभए आज यत्तिकै नै समाप्त।
हजुरहरूले अझै थप जानकारीहरू अरू केही पनि बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई पर्सनल्ली पनि मेसेज गर्न सक्नुहुन्छ होइन, फोन गर्न सक्नुहुन्छ। मजाले एकदम खुला भएर चाहिँ गर्दा हुन्छ, त्यसमा केही डराउनु चाहिँ पर्दैन होइन। कुन एन्सरलाई कसरी लेख्ने भनेर सोध्न चाहनुहुन्छ भने पनि एकदम खुला छ। अनि हजुरहरूलाई अब आउँदै अब इक्जामहरूमा एकदम राम्रो गर्नुहुनेछ भन्ने आशा चाहिँ छ होइन।
ल अन्तिममा अब हाम्रो
अब आउने इक्जामहरूको लागि एकदम बेस्ट विसेस होइन अहिलेदेखि नै। अनि आजको सेसन हजुरहरूलाई पक्कै पनि अलिक केही न केही भए पनि फ्रुटफुल भयो होला भन्ने चाहिँ मैले आशा गरेको छु। त्यही पनि अझै हजुरहरूलाई केही जिज्ञासा छ भने मजाले सोध्नु होला। फाइनलमा कति आएको थियो भनेर सोध्नु भएको छ। मेरो कर्णालीमा चाहिँ 171.76 आएको थियो। अहिलेको रिजल्ट आएको छैन सङ्घको चाहिँ।
ल ओके, ल हाम्रो कपिलजीलाई फेरि पनि हार्दिक बधाई सँगसँगै ल ल
सर एउटा क्वेसन यहाँ आएको रहेछ होइन, सबै क्वेसन एटेन्ड गर्न सकिएन भने नाम निस्कने पोसिबल कति हुनुहुन्छ भनेर रहेछ होइन सर। मेन भनेको हजुरहरूले क्वेसन छोड्नुहुन्न, त्यही मैले अघि नै भनिरहेको थिएँ, टाइम म्यानेजमेन्टलाई चाहिँ एकदम फोकस गर्नुपर्छ। हजुरको क्वेसन छुट्यो, 5 मार्क्सको क्वेसन छुट्यो भने 3 मार्क्स गयो भनेर जान्नु न हजुरले। 10 मार्क्सको छुट्यो भने 6 मार्क्स, 5.5 मार्क्सको क्वेसन गयो त। क्वेसन छुट्ने बित्तिकै त नाम निस्किँदैन होइन। क्वेसन चाहिँ मेन छुटाउनुहुन्न, बरु मेन मेन कन्टेन्ट लेखेर भए पनि क्वेसन चाहिँ पुरा गर्नुपर्छ। थोरै थोरै लेख्ने, बरु क्वेसन चाहिँ पुरा गर्नुपर्छ। हस् सर।
केही सोध्नु छ साथी, केही सोध्नु छ भन्नुहोस् त, सोध्नु छ भने सोधिहाल्नुहोस् है त। ल हाम्रो कपिलजी चाहिँ एकदम जस्तो सुकै क्वेसन आए पनि टक्कल गर्ने क्षमतावान मान्छे हो। त्यही भएर चाहिँ साथीहरू केही छ भने तपाईँहरू चाहिँ सोधिहाल्नुहोस्। ल नेटवर्कमा अलिकति समस्या रहेछ हाम्रो कपिलजीको आज।
अब हजुरहरूसँग चाहिँ अब कुनै जिज्ञासा छ भने चाहिँ मलाई पर्सनली पनि गर्न सक्नुहुन्छ, पर्सनली सोध्नु होला। आजलाई चाहिँ लगभग यति नै होला होइन सर। मेरोमा अलिकति नेट अनस्टेबल भएको हुनाले अलिक बुझिएको छैन सर।
ल कपिलजीलाई ओ ल ओके, ल आज अलिकति नेटवर्क समस्या रहेछ तपाईँको। अनि ठिक छ, आज कपिलजीलाई फेरि पनि हार्दिक बधाई सँगसँगै अब कार्यकालको शुभकामना छ एकदम मनदेखि नै। र हिमालयन टिमको चाहिँ सबैको तर्फबाट राम्रो गर्नुभएको छ।
धन्यवाद सर।
ल राम्रो कार्यकालको शुभकामना छ है त। ल आज हामी यति गर्छौँ।
हस् धन्यवाद।
हाम्रो चाहिँ अरू साथीहरू बुझ्नु भएको छ, हिमालयन एग्रिकल्चर चाहिँ तपाईँहरूको लागि हो, कृषि भेटनरीको लागि मात्रै हो। अब अहिलेदेखि तपाईँहरू चाहिँ लाग्नुभयो भने ठिकै पनि हुन्छ। अहिले नयाँ क्लास चौथो पाँचौँ अफिसर दुइटै सबै क्लासहरू भइरहेको छ। अब नयाँ क्लास चाहिँ अर्को आइतबार सन्डेबाट हुँदैछ अफिसर पनि, र चौथो पाँचौँ पनि स्टार्ट भइसकेको छ। साथीहरू पढ्न चाहनुहुन्छ भने हिमालयनमा चाहिँ फिजिकल अनलाइन दुइटै क्लास हुन्छ। ल त्यसको लागि चाहिँ साथीहरू चाहिँ पेजमा हिमालयन फेसबुक पेजमा हेरेर अथवा चाहिँ कन्ट्याक्ट गरेर सम्पर्क गर्न सक्नुहुन्छ है त। ल ओके, आज हामी यति गर्छौँ। आजको क्लास चाहिँ यहीँ समाप्त हुन्छ साथीहरू है त।